घर पाउनु भएन
हजुर बाजे, कहाँ हिँड्नुभएको?
है।
कहाँ हिँड्नुभएको?
यहाँसम्म।
ए, कति वर्ष पुग्नुभयो?
म 80को लग छेउमा पुग्न आँटेको।
80 वर्ष। अनि एक्लै बस्नुहुन्छ यहाँनिर?
एक्लै।
अनि छोराछोरी कोही हुनुहुन्न?
मेरो छोराछोरी इन्डिया छ।
ए, अनि तपाईँ एक्लै बस्नुहुन्छ, खानासाना एक्लै गरेर खानुहुन्छ?
म एक्लै एक्लै।
किन एक्लै बस्नुभएको त अनि यसरी?
होइन, अरू क्रिस्चियन छ, म क्रिस्चियनसँग मिल्दिनँ।
ए, त्यस्तो हो।
यिनीहरू भनाइ कुरा मिल्दैन, अन्त म त एक्लै बस्ने मान्छे।
ए, अनि तपाईँ मात्रै हुनुहुन्छ, आमा हुनुहुन्न? तपाईँको ए, खस्नुभएको?
घर आमा त खस्यो नि, खस्यो।
ए, 80 वर्ष पुग्नुभयो अहिले?
पुग्नु अब पुग्यो भन्दा पनि हुन्छ।
ए, अनि कति तगडा हुनुहुँदो रहेछ तपाईँ त 80 वर्ष।
एक साले हो म न, 100 साले
एक साले? 100 साले। अनि 80 त नाग्यो त अनि 100 साले त।
नाग्यो।
ए, तपाईँ अनि छोराहरूसँग चाहिँ बस्नु नमान्नु हो तपाईँ?
एक साले भनौँ न। म क्रिस्चियन, मलाई क्रिस्चियनसँग मनै पर्दैन।
खाना पनि एक्लै खानुहुन्छ?
म एक्लै बनाउँछु, एक्लै खान्छु, एक्लै हिँड्छु।
आमो, ओहो।
म यो रुखमा त आँटेको छु, के कुरा गर्नु?
यो रुखमा चढ्नलाई, यो ठुलो रुखमा? ओ my God, 50,000 दियो भने?
50,000 दियो भने म चढ्ने यो रुखमा, यो तल्लो छ रुखमा, माथिल्लोमा त 20 अग्लो छ होइन,
ओहो, तल्लोमा चाहिँ नि कसरी चढ्नुहुन्छ त्यो?
जसरी पनि चढ्छु। 50,000 दियो भने 50,000 दियो भने नि, सुन्नुभयो, 50,000 दिनु भयो भने म गोजीमा हाल्छु र अनि रुखमा चढ्छु।
बाजेले चाहिँ यत्रो हिम्मत गर्नुभएको छ 80 वर्षकोमा यो ठुलो रुखमा चढ्ने। हजुर
त्यो मुखले मात्रै दिएर होइन, हातले पहिला दिनु पऱ्यो, गोजीमा हाल्छु, मेरो सामान ल्याउँछु थपक्क सामान, मेरो ड्रेस सामान ल्याउँछु, ठ्याक्क गर्छु, चढिहाल्छु
बाजे हो र? ल, तपाईँलाई म अरू त होइन, चिया खाने पैसा चाहिँ दिन्छु बाजे ल।
होइन।
चिया खाने पैसा तपाईँ बस्नु त, म तपाईँलाई मेरो तर्फबाट चिया खाने पैसा चाहिँ दिन्छु।
पर्ने थिएन, म एउटा धर्म मान्छे हो।
जाडक्सी त केही खानुहुन्न?
म जाँडासी खाँदिनँ, सुर्ती बिडी खाँदिनँ, म च्याराङ खाँदिनँ, म यो खाँदिनँ।
केही खानुहुन्न? लु तपाईँलाई मेरो तर्फबाट एक्लै यो 500 रुपियाँ ल बाजे।
धन्यवाद।
ल तपाईँ यो खाजाहरू के के किनी खानु ल बाजे।
म जाँडेसी म नखाने, कतिजना म सिगरेट बिडी नखा भन्छु।
एक्लै बस्नु हुँदो रहेछ अनि तपाईँ यो यसले चाहिँ के के किनी खानुहोस् ल खानेकुरा है।
हजुर, म खानेकुरा त म के किन्छु, एउटा निशानालाई भगवान्को लागि चढाउँछु। तपाईँको शुभ नाम के हो
मेरो जगप्रकाश राई, जगप्रकाश राई,
है? जगपर
कास राई, जगप्रकाश राई, कास हजुर राई, कास प्रकाश।
काँसी राई, जगपर काँसी राई। अनि के धर्म मान्नुहुन्छ?
म त ऊ राई, किराँत राई।
किन म किन धर्म पनि मान्छु।
हजुर हो, किराँत पनि मान्नुहुन्छ?
म हेर्नुहोस् है, म कुन खालको मान्छे भन्नु, धर्म जति सबै मान्छु, क्रिस्चियन पनि मान्छु, तर मान्छेलाई चाहिँ मान्दैन, मान्छे बेइमानी हुँदो रहेछ हो।
हजुर हजुर हो हो, त्यही त धर्म होइन, धार्मिकता मान्ने हो नि त, सबै धर्मलाई सम्मान गर्ने हो होइन?
म एउटा धर्म, सबै धर्म मान्छु म।
हो
हेर्नुहोस्, म मान्नुको लागि तपाईँको किराँत धर्म पनि मान्छु, लुरीवेद, थुत्रीवेद, सम्वेद सबै मान्छु म हो।
हो हो हो,
तर धर्मको लागि सबै मान्छु, तर मान्छे चाहिँ मान्दैन, किन बेइमानी हुँदो रहेछ मान्छे चाहिँ।
बेइमानी चाहिँ
हेर्नु, बाइबलभरि हेर्नुहोस्, म बाइबलभरिको मान्छेले म मान्छु भन्नु सक्दिनँ। बाइबल सत्यमा हो, तर मान्छे सत्यमा छैन।
त्यही त नि।
हेर्नुहोस् है, म भन्छु धर्मको लागि, धर्मको लागि यसमा जाऊ, यसमा आऊ, यो लाइनमा हिँडौँ भन्छ कि धर्मले हो, तर धर्ममा जाँदैन, खाएपछि अर्कै कर्ममा जान्छ।
हो
अर्का छोरीचेली हेर्छ, अर्का बुढी हेर्छ, राम्रो देख्नु पाएन, आँखा पवित्र
खाएपछि त्यस्तो त होइन, त्यस्तो त होइन होला, अर्काको बुढी त हेर्दैन होला,
होइन, हेर्छ नि हौ, किन हेर्दैन? म सबै थाहा भइसक्यो मान्छे।
त्यस्तो पनि गर्छ?
म त हेरकोर जोखाना पनि हेर्ने मान्छे हो, ठुटे बैदाङ हो म, मिस्त्री हो म, ठुटे मिस्त्री हो म, काम सबै थोक गर्छु अलिअलि हो।
त्यसो नि हो। ए हजुर, कडा हुनुहुँदो रहेछ तपाईँ त। त्यही त।
म भने नि कडा, गरे नि कडा। मलाई यो साङ्ग्रो मान्छेहरू कचडा गर्छन्।
हो हो,
यो कचडा गर्ने के को लागि? धर्म के को लागि हो?
त्यही त।
सबैको लागि होइन धर्म।
हो,
दुख बिमार नहोस्, जाई झगडा नहोस्, अशान्ति नहोस् भनेर सबैले धर्म मान्छौँ, तर यो धर्ममा छोडेर कुकर्ममा जान्छ।
त्यही त नि। हो हो
चाहे छेत्री बाहुन, चाहे मतवाली होस्, कसैले बुझ्नु।
हो। तपाईँ चाहिँ के थरी?
अगाडि म तामाङ हो, तर तामाङ भयो भने धर्ममा छैन।
तामाङ?
सिधै कुरो भन्छु, आफ्नो आफ्नो धर्म आफूको लागि हो, तपाईँको लागि धर्म तपाईँको लागि हो, हो कि होइन भन्नुहुन्छ?
हो, तपाईँको लागि हो। हो हो
जति गर्नुभएको त्यही नै पाउनुहुन्छ।
हो
स्वर्गमा हामीहरू जानुपर्छ, सबैलाई मान्नुपर्छ भनेदेखि हामी धर्मसित नै जाउँ।
हो,
मरेर कहाँ जान्छ? बाटो त त्यही बाटो हिँड्नुपर्छ हो।
त्यही त, त्यो हो नि, हो बाजे, हो नि।
तर बाटो त्यही हो, धर्म एउटै भन्छ, कहिले धर्म भिन्नै हुन्छ। धर्म सबै धर्म मानौँ।
हो।
दुईतिर खुट्टामा, दुईवटा खोलामा दुईतिर खुट्टा किन टेक्छ? म हाम्रो आम्ली कतिवटा छ, त्यति टेक्नुको लागि आम्ली हो।
हो।
हामी 10 धर्म 10 किनात सबै मान्दछु।
त्यही त, धर्म होइन, धार्मिक हिसाबले सबैलाई काम गर्ने हो नि त, होइन बाजे?
म त यही नै हो, म भगवान् पुकारेर चढ्छु रुखमा, तर त्यतिखेर सबैले फोटो खिचोस्, क्यामेरा लगाओस्, भिडियो गरोस्, तर गरोस्, म रुखमा चढिसकेर म यो खालको म रुखमा म चढ्छु, म भिरमा बाँदर नहेर्ने म हिँड्छु, मेरो आइडियाले हिँड्छु है।
होइन, तपाईँ रुखमा नचढ्नु बाजे, रुखमा नचढ्नु, किनभने बुढोमा त्यो
म नाच्नु पनि सक्छु त्यो। म यो खालको टानिक लिएर हिँड्ने मान्छे हो, तामाङको बच्चा
न हो। तपाईँ यो जाँड रक्सी केही खानुहुन्न रहेछ नि त, त्यही भएर स्वास्थ्यकर हुनुहुन्छ।
म खाँदिनँ। म यो खालको पनि हो, म बिडी सिगरेट खान्न, यति कुरो अरूलाई म कति भन्छु, केटीकेटीले जनाउँछु सुनाउँछु, चाहे बुढापाकालाई पनि भन्छु।
हो। हो। हो, जाँड रक्सी चुरोट खानु हुँदैन।
तर उ त्यो बाहुनले पढ्छन्, हेर्नुहोस्, उ त्यो हरियो गरेर बाहुनले, हेर्नुहोस्, यो बाहुनले पढ्छ बिहानै पटाटट पादेर ऊ थपक्कसँगले प्लेट गरेर बस्छ, कहिले खुट्टा पसारेर बस्छन्। तर पटाट उसको छोरा बुहारी एउटा छ युवराज भन्ने, उसलाई पनि सिधो उसको छोरा। अरू बेला मैले भने आज छोरा बुहारी भएको ठाउँ पनि भनिदिएको, बुढो हाँस्छ मात्रै। तिमीले पढेको के पढ्यौ? काशीमा गएर पढेर के पाएर आयौ? तिमी त कुध्यानमा पो छ त, तिमीले ध्यान गरेर केही पाउँदैनौ, तिमी पाप घुसार्दैछ भित्र,
भित्र।
बादल लगाउँदैछ होइन आत्मालाई। यो धर्म भएन नि, सुर्ती बेडी छोड्देऊ भन्ने मेरो कुरा। जाँडेपछि त तिमी खाँदैनौ, मेरो अमिलो मुही जोड खान्छ कि तिमी बरु निगार खाऊ हौ भाइ भन्छ नि त, भाइ नै पर्छ बाहुन हो, सोरीमरी बाहुन है। म एक अचम्मको मान्छे हो, मलाई कोही बेला यस्तो पनि इच्छा हुन्छ, मेरो हृदयको कुरा म बताउँछु। सारङ्गी लिएर गीत गाउनु पऱ्यो, धेरै कडा तुक्का मेरोसँग छ कि
सारङ्गी लिएर
सारङ्गी किन्नु पऱ्यो, बनाऊ भन्ने त मेरो तुक्का बजाउँछु अलिअलि।
बजाउनु जान्नुहुन्छ तपाईँ? सारङ्गी पनि पहिला पनि बजाउनु भएको?
पहिला पनि अलिक बनायो भने पनि बजाएको।
साह्रै रमाइलो हुनुहुँदो रहेछ तपाईँ त।
म मादल पनि, मादल म आफै मुर्छु, आफै मुर्छु, आफै म खरी तना सबै लाउँछु, स्वर राख्छु हो।
आफै बनाउनुहुन्छ तपाईँ? हजुर।
तर अहिले त त्यो बनाउन त निकै टाइम लाग्दछ, तर हाततिर त छ है म बनाउनुलाई हो, बेच्नु पनि बनाउँला भन्ने इच्छा छन्।
हो। ए कसरी गोटा बेच्नुहुन्थ्यो? कसरी गोटा बेच्दा चाहिँ तपाईँले?
अब हेरी हेरी मिनट हेरी हेरी म
ए
तपाईँको हेर्नुहोस् है,
हजुर।
गाडी चलाउँछ खुकुरी भिरेर हो, यो कसको, यसको मतलब के हो?
अटो चलाएको चाहिँ खुकुरी भिरेर होइन, यो कतै काट्ने हो कि भने जस्तो होइन?
अनि आइलाग्यो भने बजाउनु पऱ्यो भन्ने जस्तो, कतै उसमा राख्यो भने त भिन्नै कुरो हो होइन।
त्यही त। ओहो, गाह्रो छ बाजे, बाजे, बाजे।
उसलाई डर त्यत्रो छ भने गाडी किन चलाउनु, किन हिँड्नु?
ओहो,
म पनि गाडीको किरै हो एक बेलाको, म किन भन्नुहुन्छ नि, कसैको बिग्रेर आपत पऱ्यो भने बनाइदिन सक्छु, म मेकानिक पनि हो, मेकानिक म मिठाईको फ्याक्ट्री यसपालि म गर्ने थियो यहाँको दोकान हो, म जुलापी बनाउँथेँ।
एक बेला पहिला मेकानिक पनि गर्नुभएको? मिठाई पनि तपाईँ पसल गर्नुभयो पहिला? मेकानिक चाहिँ कति वर्ष गर्नुभयो?
मेकानिक मैले गरेँ तपाईँको वीरगन्ज, धरान, सिलगढी गरेर म गाडीको इन्जिन बान्ने थियो,
के के बनाउनुहुन्छ तपाईँले? इन्जिन पार्ने काम गर्नुहुन्थ्यो
त्यो काम पनि गरेको। अहिले मलाई मिस्त्री भन्दाखेरि कसैले पत्याउँदैन हो। गफ हाँक्दैछु म, एउटा पुल बनाउने इस्टिमेट पनि हेर्दैछु। मलाई भनेको छ दियो भने यो खोलाको पुल चाहिँ म थापौँ भन्ने इच्छा पो छ।
तपाईँको?
त्यति हिक्मत छ मेरोमा, दिमाग चाहिँ। म परतिर काम गर्छु, टनलभित्र भित्र पस्नु दिएन नि, म यहाँको भन्नु नहुने रहेछ, भित्र पस्नु दिएन।
पहिला गर्नुभएको?
त्यति मेरो गल्ती भयो ठुलो कुरो। म यहाँको होइन भने भित्र पस्नु पाउँथेँ। यसको भित्र चाहिँ के रहेछ भन्ने प्रमाण बुझ्नुको लागि हामी भित्र गयो, चङ्ख त चङ्ख हुनुपर्छ है, लाटा पारेर पनि चङ्ख हुनुपर्छ मान्छे, हो कि होइन भन्नु त।
ए हो।
तर यहाँको त भन्नै नआउने छ, बुद्धि पुगेन मेरो, भनिहालेँ। माई खोलामा म टनल बनाएँ नि त, त्यहाँ पावर हाउस राख्ने कसो गर्नुपर्छ, कसरी चाहिँ मजबुत हुँदो रहेछ, कसरी के के लाने केमिकलहरू के के सब पत्ता लगाउनु पऱ्यो नि। काम गरेर मात्रै पत्ता लगाइने, नगरेर खुसुक्क त कसले दिन्छ। यस्तो गर्ने पनि बनाउनु पर्छ। बम पटेका धेरैवटा आइटम सिक्नु परेन।
हो,
नेपालीले त मर्दा छिर्नु दिँदैन अन्त, नेपाली बङ्गाली चाहिँ हाल्छ।
नेपालीलाई त्यहाँभित्र।
अनि म बङ्गाली बोल्नु सिकेर पस्नु पऱ्यो भन्ने विचार भोलिबाट पत्ता लगाइहाल्दो रहेछ हौ।
तपाईँ त
मैले यति ट्रान्सफर बनाउनु सिकेको छु, बिग्रेको ट्रान्सफर नि बनाउँछु म।
ए त्यो पनि बनाउनुहुन्छ ट्रान्सफर?
त्यो पायो भने म ट्रान्सफर एउटा फिट गरेँ भने यति एरियालाई त ड्याम्मै उज्यालो बनाउने बनाउँछु, किनभने एकै बोलको लाइट मात्रै हाल्नु पायो फिस हो। यतिजनालाई आरामले फेरि उज्यालो बनाउँछु म, खोलै उज्यालो बनाउँ भन्ने इच्छा छ मेरो। हेर्नुहोस् है, कुरा मनको कुरा यो भन्दैछु म।
हो हो।
यो रातमा म बगर बिराउनु बस्दैछु यही घरमा। थामाले 4 सालको लागि लिइहालेको रहेछ, नभए यो घर यो खेत चाहिँ लिउँला भन्ने विचार थियो। तैपनि बसेर म खोलामा पोस हाल्ने।
अनि अहिले तपाईँको उयोहरू चाहिँ कता, छोराछोरीहरू चाहिँ
मेरो इन्डियामा यहाँ भाइहरू चाहिँ उपारी घरमा, ऊ त्यो घरमा
इन्डियामै? ए।
यो पारी चाहिँ ए ए ए ए
गोलै घरमा माइला भाइ चाहिँ कान्छा त लापत्ता कहाँ छ कहाँ छ।
तपाईँको यो ऊ चाहिँ एकदम।
थामालाई तपाईँको थामालाई हालो जोतायो अरे सानोमा केटाकेटीमा भन्ने कुरा।